आजको हाम्रो यात्रा कहाँसम्मको हुँदैछ अनि हामीहरूले बाटोमा हाम्रो नेपाली इन्डस्ट्रीको एकदमै पुरानो कलाकारलाई भेट्न पाएका छौँ। के कसरी भेट्यौँ त पुरा भिडियो हेर्नु। ओके अल राइट गाइज, फेरि पनि आइसकेको छ मेरो न्यू मिनी भ्लग। अनि त्यसपछि आज चाहिँ हामीहरू जाँदैछौँ नेपालगञ्ज। हामीहरू नेपालगञ्ज किन गइरहेछौँ भन्ने कुरा थाहा पाउनको लागि तपाईँहरूले पुरा भिडियो हेर्नुहोला। पछि पछि देख्दै जानुहुन्छ कि हामी किन गएका थियौँ भनेर। बिहान नै इक्जाम दिएर फेरि घर गएर खानासाना पकाएर खाएर नुहाई धुवाई गरेर चाहिँ अहिले सबैजना स्कुल आएर अब नेपालगञ्जको यात्रा सुरु हुन्छ। लाइफमा फर्स्ट टाइम नेपालगञ्ज जाँदैछु, त्यही भएर म एक्साइटेड पनि छु। करिब 1 घन्टा हिँडिसकेपछि बल्ल हामीहरू कोहलपुर पुगेर कोहलपुरबाट पनि हामीहरू सुर्खेत जाने बाटोतिर लाग्यौँ। हामीहरू चाहिँ त्यहाँ अस्ट्रिच हेर्न गएको थियौँ, तर अस्ट्रिच फार्म चाहिँ बन्द भइसकेको रहेछ। त्यही भएर त्यहाँबाट चाहिँ हामीहरू कोहलपुर हुँदै नेपालगञ्ज भाटभटेनी पुग्यौँ। बाटोमा मेरो मोबाइलको क्यामेरा राम्रो नआउने भएको हुनाले मैले कतिपय क्लिकहरू खासै बनाएन। म चाहिँ धनगढीको भाटभटेनीमा गएको हुनाले चाहिँ मलाई नयाँ नौलो त्यस्तो केही पनि थिएन, त्यही भएर मजाले त्यहाँ घुमेर फेरि हामीहरू सबैजना लाग्यौँ नेपालगञ्जको यात्रामा। सायद म फर्स्ट टाइम गएको हुनाले होला नेपालगञ्ज मलाई त्यति साह्रो राम्रो लागेन। अहिले चाहिँ हामीहरू सबैजना पुगिसकेको छौँ गाई भैँसीको दाना बनाउने ठाउँमा। दाना केबाट बनाइन्छ, कसरी बनाइन्छ, के के मिलाएर बनाइन्छ, सबै चिजको प्रोसेस हेरिसकेपछि त्यहाँबाट पनि हामीहरू सबैजना बाहिर निस्क्यौँ र बर्दियाको सदरमुकाम गुलरियामा पुग्यौँ र त्यहाँ नास्ता खानको लागि भित्र पस्यौँ। सबजना भित्रतिर मजाले मोबाइल चलाउँदै बसिरहेको थिए, तर साथी र म बाहिर गएको थियौँ कि त्यही समयमा नेपाली इन्डस्ट्रीको एकदमै पुरानो प्रख्यात कलाकारलाई हामीले भेट्यौँ। यदि तपाईँले नाम जान्नु भएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। फेरि हाम्रो गुलरियादेखि अर्को ठाउँको यात्रा सुरु भइसकेको छ अनि हामीहरू जाँदैछौँ अब मासुको कोल्ड स्टोर। अनि हामीले यहाँ बुझेको कुरा चाहिँ हामीहरूले कसरी बङ्गुरलाई काट्ने, कसरी त्यसको मासु स्टोर गर्ने र कहिलेसम्म कसरी स्टोर गर्न सकिन्छ भन्ने कुराहरू हरेक चिज बुझिसकेपछि हामीहरू चाहिँ त्यहाँबाट निस्किँदैछौँ। अनि यो भित्रको भिडियोहरू क्लिकहरू चाहिँ बनाउन नपाइने भएको हुनाले चाहिँ हामीहरूले भिडियोहरू बनाएनौँ। सो आज चाहिँ हामीहरू घरतिर जाँदैछौँ। अनि मेरो भ्लग चाहिँ के कस्तो लाग्यो भनेर कमेन्ट गरिदिनु होला भनेर चाहिँ बाई।